यहीँनिर एउटा फन फ्याक्ट, सरकारमा गएपछि गृहमन्त्री अमित शाहले कुनै पनि विदेशी नेताहरूसँग भेटघाट गरेका थिएनन्। उनको सबैभन्दा पहिलो भेट नै कुनै विदेशी नेतासँग भएको छ भने त्यो हो रवि लामिछाने। प्रधानमन्त्री मोदी स्वयंले दुई देश बीचको सम्बन्ध नयाँ उचाइमा पुर्याउनका लागि आफूहरू तयार रहेको भन्दै खुसी व्यक्त गरेर पोस्ट गरेका थिए। 2079 भदौको अन्तिम साता माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि यसै गरी भारत भ्रमणमा गएका थिए भाजपाकै निम्तोमा।
होइन, भारत भ्रमणको औचित्य भनेको अहिलेको यो भ्रमण भारतीय जनता पार्टीका प्रमुख प्रेसिडेन्टको निम्तोमा भएको हो।
नेपाली कंग्रेसका सभापति प्रधानमन्त्रीकै हैसियतमा 2078 साल चैत्र महिनामा भारत भ्रमणमा निस्किएका थिए। उनलाई एयरपोर्टमा स्वागत गर्न आएका थिए एउटा सिर्फ पर्यटन राज्य मन्त्री। प्रधानमन्त्रीकै हैसियतमा शेरबहादुर देउवा भारत भ्रमणमा निस्किँदाखेरि उनले प्रधानमन्त्री मोदीसँग भेटघाट गर्न पाएका थिए। तर यही केसमा पूर्व प्रधानमन्त्री र पार्टी अध्यक्षको हैसियतमा माओवादी अध्यक्ष प्रचण्ड जब भारत भ्रमणमा निस्किए त्यतिखेर नरेन्द्र मोदीले उनलाई भेट्न अस्वीकार गरेका थिए।
प्रधानमन्त्री मोदीसँग भेट हुन्छ भन्ने थियो, हामीलाई भेट हुन्छ नै भनिएको थियो, फेरि हामीलाई अधिकारीहरूले नै भनेका थिए।
देउबाको केसमा त नेपालको झन बेइज्जत भएको छ। मोदीले भेट्नका लागि समय नदिने भएपछि अपमानित महसुस गरेर अन्तिम समयमा शेरबहादुर देउबाले भ्रमणै रद्द गर्नु परेको थियो। नेपालको राजनीतिमा एउटा अलिखित नियम जस्तै छ, दिल्लीको बाटो नहिँडी काठमाडौँको सत्ता यात्रा सम्भव छैन। दशकौंदेखि हाम्रा पुराना नेताहरू, चाहे ती नेपाली कङ्ग्रेसका शेरबहादुर देउवा, चाहे ती नेकपा एमालेका केपी शर्मा ओली या माओवादी केन्द्रका प्रचण्ड, सबैले भारत भ्रमण गरेका छन्। तर के उनीहरूले भारतमा साँच्चीकै त्यो सम्मान पाए जसको उनीहरू हकदार थिए? एकातिर नेपालका पूर्व प्रधानमन्त्री भइसकेका नेताहरू, ठुला दलका नेताहरूलाई भारतीय प्रधानमन्त्री उच्च ओहदाका नेताहरूले भेट गर्नका लागि समय दिँदैनन् र अन्तिम समयमा आएर उनीहरूको भ्रमण रद्द हुन्छ। र अर्कोतिर भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत भ्रमण निस्किँदाखेरि भारतीय सत्तारूढ दल भाजपाले रेड कार्पेट ओछ्याएर स्वागत गर्छ।
A red carpet welcome in New Delhi. Rashtriya Swatantra Party Chief Rabi Lamichhane's high-profile outreach seeks to pivot the relationship from
अब यहीँनिर प्रश्न उठ्छ, आखिर रवि लामिछानेलाई किन भारतीय नेताहरू र भारतीय सत्ताले यति धेरै महत्त्व दिइरहेको छ र यो स्तरको सम्मान दिइरहेको छ? यो केवल सामान्य राजनीतिक भेटघाट हो वा यसको पछाडि भारतको कुनै ठूलो कूटनीतिक सङ्केत लुकेको छ? आजको यस भिडियोमा हामी तथ्य, समाचार र विज्ञहरूको विश्लेषणको आधारमा डिकोड गर्दैछौँ रविको भारत भ्रमणको भित्री कथा र यसले नेपाली राजनीतिमा कस्तो तरङ्ग ल्याउँदैछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज यस भिडियो मार्फत हामीले धेरै भ्रमहरू चिर्ने प्रयास गरेका छौँ। कुनै पनि देशको डिप्लोमेटिक प्रोटोकल अर्थात् कूटनीतिक शिष्टाचारको धेरै ठुलो महत्त्व हुने गर्छ। कुन नेतालाई रिसिभ गर्नका लागि एयरपोर्टमा कुन स्तरको नेता गयो भन्ने कुराले समेत ठुलो प्रभाव पार्ने गर्दछ। अब रवि लामिछानेको भ्रमणलाई यही चस्माबाट हेरौँ। रासोपा सभापति रवि लामिछाने भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा भारत भ्रमणमा निस्किए र जब उनी दिल्ली एयरपोर्टमा उत्रिए त्यहाँ उनलाई रिसिभ गर्नका लागि भारतीय जनता पार्टीका महासचिव स्वयं उपस्थित थिए। त्यति मात्र होइन, उनको साथमा थिए भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवाले। र यो भिडियो तयार पार्दासम्म रवि लामिछानेले भारतीय गृहमन्त्री तथा भाजपाका शक्तिशाली नेता मध्येको एक अमित शाह, त्यसै गरी प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत महत्त्वपूर्ण भेटघाट गरिसकेका छन्। यहीँनिर एउटा फन फ्याक्ट, सरकारमा गएपछि गृहमन्त्री अमित शाहले कुनै पनि विदेशी नेताहरूसँग भेटघाट गरेका थिएनन्। उनको सबैभन्दा पहिलो भेट नै कुनै विदेशी नेतासँग भएको छ भने त्यो हो रवि लामिछाने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्तापछि प्रधानमन्त्री मोदी स्वयंले दुई देश बीचको सम्बन्ध नयाँ उचाइमा पुर्याउनका लागि आफूहरू तयार रहेको भन्दै खुसी व्यक्त गरेर पोस्ट गरेका थिए। यो त रवि लामिछानेले पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पोस्ट सेयर गर्दै नेपालको तर्फबाट पनि आफूहरू यो सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनका लागि तयार रहेको बताएका थिए। अब यहीँनिर तुलना गरौँ। 2079 भदौको अन्तिम साता माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि यसै गरी भारत भ्रमणमा गएका थिए भाजपाकै निम्तोमा।
होइन, भारत भ्रमणको औचित्य भनेको अहिलेको यो भ्रमण भारतीय जनता पार्टीका प्रमुख प्रेसिडेन्टको निम्तोमा भएको हो।
जब उनी दिल्ली एयरपोर्टमा पुगे उनलाई स्वागत गर्नका लागि को उपस्थित थिए थाहा छ? उनै विदेश विभाग प्रमुख विजय चौथाईवाले मात्रै। भाजपाको उच्च पदस्थ नेता वा महासचिव स्तरको नेता उनलाई स्वागत गर्नका लागि एयरपोर्ट पुगेका थिएन। यति मात्र होइन, नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्रीकै हैसियतमा 2078 साल चैत्र महिनामा भारत भ्रमणमा निस्किएका थिए। उनलाई एयरपोर्टमा स्वागत गर्न आएका थिए एउटा सिर्फ पर्यटन राज्य मन्त्री। यहाँ बुझ्नुपर्ने कुरा के छ भने कूटनीतिक सम्बन्धमा कुनै पनि नेता यतिकै एयरपोर्ट जाँदैन। माथिको आदेश र अतिथिको हैसियत हेरेर मात्रै नेताहरूले रिसिभ गर्नका लागि एयरपोर्ट पठाइन्छ। कूटनीतिज्ञहरूले यतिखेर यही कुरा उठाइरहेका छन्। पटक पटक नेपालका प्रधानमन्त्री भइसकेका प्रचण्ड, देउबा, केपी ओली जस्ता नेताहरूलाई भारतले जुन सम्मान दिएको थियो त्योभन्दा धेरै ठुलो सम्मान भारतले रविलाई दिएको छ यतिखेर।
अब सुरु गरौँ भेटघाटको। रासपा सभापति रवि लामिछानेले आफ्नो पहिलो भेट भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनबाट सुरुवात गरे। यति मात्र होइन, उनले महत्त्वपूर्ण भेटघाट भारतीय विदेश मन्त्री एस जयशङ्करसँग समेत त्यही दिन गरे। अब फेरि थोरै इतिहासतिर फर्क्यौँ। 2078 सालमा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा भारत पुगेका थिए र उनले पनि त्यहाँ भाजपाका केन्द्रीय कार्यालय अवलोकन गरेका थिए। तर एउटा देशको प्रधानमन्त्री जस्तो मान्छे अर्को देशको पार्टी कार्यालयमा गएर अवलोकन गर्नु यो कूटनीतिक मर्यादा अनुकूल नभएको भन्दै नेपालमा चर्को आलोचना समेत भएको थियो।
नयाँ दिल्ली उत्रिए लगत्तै प्रधानमन्त्री देउवाको टोली अनपेक्षित रूपमा भारतीय जनता पार्टीको मुख्यालय पुग्यो। प्रधानमन्त्रीको हैसियतमा भएको भ्रमणमा देउवाले आफ्नो ओहदा बिर्सेर पार्टी कार्यालय भ्रमण गर्न पुग्नुभयो।
तर यहीँनिर रविको हकमा भने परिस्थिति फरक छ। उनी रासपाका सभापतिको हैसियतमा भारत भ्रमणमा निस्किएका हुन्। सबैभन्दा चाखलाग्दो विषय चाहिँ के छ भने भारतले नेपालको नेताहरूलाई कुन स्तरमा ट्रिट गर्छ भन्ने कुरा उनीहरूको स्वार्थमा पनि निर्भर रहने गर्दछ। प्रधानमन्त्रीकै हैसियतमा शेरबहादुर देउवा भारत भ्रमणमा निस्किँदाखेरि उनले प्रधानमन्त्री मोदीसँग भेटघाट गर्न पाएका थिए। तर यही केसमा पूर्व प्रधानमन्त्री र पार्टी अध्यक्षको हैसियतमा माओवादी अध्यक्ष प्रचण्ड जब भारत भ्रमणमा निस्किए त्यतिखेर नरेन्द्र मोदीले उनलाई भेट्न अस्वीकार गरेका थिए।
प्रधानमन्त्री मोदीसँग भेट हुन्छ भन्ने थियो, हामीलाई भेट हुन्छ नै भनिएको थियो। फेरि हामीलाई अधिकारीहरूले नै भनेका थिए 1 बजे भेट हुन्छ भन्ने भइरहेको थियो। अब 1 बज्न लागेपछि हामीले अलि चाहिँ हतार गरेर अब फेरि मोदीजीलाई भेट्न चाहिँ समय फेरि एयरपोर्ट जानुपर्ने हुन्छ भनेर हामी निक्ल्यौँ र होटेल जाने क्रममा चाहिँ अहिले सम्भव भएन भन्ने आयो फेरि। तर के चाहिँ कारणले लास्ट आवरमा चाहिँ भएन मैले पनि थाहा पाएको छैन, तर मलाई फेरि त्यसले केही टेन्सन भएको पनि छैन।
देउबाको केसमा त नेपालको झन बेइज्जत भएको छ। 2081 साल फागुनमा देउबा भारत भ्रमणमा जाने लगभग निश्चित भइसकेको थियो। यति मात्र होइन, भारतको प्रयागराज जाने तय भएर त्यहाँ त्यही अनुसार प्रचार प्रसार समेत भइरहेको थियो। तर अन्तिम समयमा आएर के भयो? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री देउबालाई भेट्नका लागि समय नै दिएनन्। मोदीले भेट्नका लागि समय नदिने भएपछि अपमानित महसुस गरेर अन्तिम समयमा शेरबहादुर देउबाले भ्रमणै रद्द गर्नु परेको थियो। तपाईँ आफै सोच्नुहोस्, नेपालका प्रधानमन्त्री, नेपालको सबैभन्दा ठुलो पार्टीको सभापति भारत भ्रमणमा निस्किँदाखेरि प्रधानमन्त्री मोदीले भेट्नका लागि अस्वीकार गर्छन्। तर त्यहीँनिर एउटा नयाँ पार्टीको सभापति रवि लामिछाने अन्तर्पार्टी सम्बन्ध विस्तारको लागि भन्दै भ्रमणमा निस्किँदाखेरि रेड कार्पेट ओछ्याएर दिल्लीले स्वागत गर्छ। राजनीतिक भेटघाटहरू आफ्नो ठाउँमा छ, तर यो भ्रमणमा रवि लामिछानेले ऐतिहासिक रूपमा बडो चलाखीपूर्ण तरिकाले मास्टर स्ट्रोक खेल्न सफल भएका छन्, जुन कुरा हाम्रो पुराना नेताहरूले गर्नै सकेनन्, अर्थात् उनीहरूले त्यसमा ध्यान पुर्याउनै सकेनन्। रवि लामिछानेले नयाँ दिल्लीमा पाइला टेकेको दोस्रो दिन नै भारतको अत्यन्तै प्रतिष्ठित पत्रिका हिन्दुस्तान टाइम्समा एउटा महत्त्वपूर्ण लेख सार्वजनिक गरे। भारतको पोलिसी मेकिङ लेभल अर्थात् नीति निर्माण तह बौद्धिक वर्गले पढ्ने पत्रिका हो हिन्दुस्तान टाइम्स। त्यही पत्रिकामा रवि लामिछानेको लेख प्रकाशित भएपछि रविको यो भ्रमणलाई नयाँ उचाइमा पुर्यायो। अब यसको प्रभाव कतिसम्म पर्यो भन्ने कुरा एउटा उदाहरण हेरौँ। भारतको राष्ट्रिय सुरक्षा सल्लाहकार समितिको सदस्य अर्थात् इन्डियन नेसनल सेक्युरिटी एडभाइजरी बोर्डका सदस्य पंकज शर्माले यो लेखको खुलेर प्रशंसा गरे। यति मात्र होइन, उनले नेपाली र भारतीय दुवै पक्षलाई यो लेख विशेष महत्त्वका साथ पढ्नका लागि आह्वान नै गरेका थिए। एउटा विदेशी कूटनीतिज्ञले नेपाली उदीयमान नेताको लेख आफ्नै देशको नागरिकहरूलाई पढ्नको लागि सार्वजनिक रूपमा आह्वान गर्नु यो सानो कुरा होइन। यति मात्र होइन, नेपाल मामिलाका जानकार तथा कूटनीतिज्ञ एसडी मुनिले यो लेखको बारेमा गहिरो विश्लेषण समेत गरेका छन्। उनले भनेका छन्, नेपालका पुराना नेताहरू दिल्ली आउँदाखेरि नेपालबाट दिल्लीले के चाहन्छ भनेर जिज्ञासा लिएर आउने गर्थे, तर यसपटक रवि लामिछानेले नेपाल दिल्लीबाट के चाहन्छ भन्ने प्रस्तावै लिएर आएकोले रविको यो भ्रमण निकै महत्त्वपूर्ण रहेको उनको बुझाइ छ। अब हामी यो भिडियोको सबैभन्दा महत्त्वपूर्ण भागमा आएका छौँ। आखिर रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारतीय जनता पार्टी र भारतीय सरकारले किन यति धेरै महत्त्व दिइरहेको छ? यसको जवाफ भारतका लागि नेपालका पूर्व राजदूत विजयकान्त कर्णले दिएका छन्। उनी भन्छन्, 2063 सालको जनआन्दोलन सफल भएपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भारत भ्रमणमा निस्किँदाखेरि जुन स्तरको सम्मान दिएको थियो भारतले, अहिले रवि लामिछानेलाई भारतले त्यही स्तरको सम्मान दिइरहेको छ। यहीँनिर स्मरण गर्नुपर्ने कुरा के छ भने गिरिजाप्रसाद कोइरालालाई त्यतिखेर तत्कालीन शान्ति प्रक्रियाको नायकको रूपमा चित्रित गरिन्थ्यो, अर्थात् माओवादी जनयुद्धलाई शान्ति प्रक्रिया मार्फत सेफ ल्यान्डिङ गराएको श्रेय पनि गिरिजाप्रसाद कोइरालालाई गइरहेको थियो। आज एउटा नयाँ पार्टीको सभापतिलाई 63 सालको गिरिजाप्रसादको भ्रमणसँग तुलना गरिनु आफैमा ऐतिहासिक कुरा हो। आखिर कारण के त? अर्थात् भारतले रासपा र रवि लामिछानेलाई किन यति धेरै महत्त्व दिइरहेको छ? यसको कारण प्रष्ट छ। रवि लामिछाने र रासपाको उदयपछि अर्थात् नेपालको पछिल्लो राजनैतिक घटनाक्रमबारे भारत सरकार र भारतीय सत्ता राम्रोसँग जानकार छ। भारतीय संस्थापन पक्ष अब नेपालका पुराना र टेस्टेड नेताहरू जोसँग विगतमा राम्रो सम्बन्ध पनि थिएन, उनीहरूलाई बाइपास गरेर नयाँ राजनीतिक दलसँग सम्बन्ध विस्तार गर्न चाहन्छ। भारतले राम्रोसँग बुझेको छ कि आज मात्रै होइन, भोलिको नेपालको राजनीतिमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा निर्णायक शक्तिको रूपमा स्थापित हुनेछ। त्यसकारण रासपाको नेतृत्वसँग राम्रो सम्बन्ध स्थापित गर्नु भारतीय कूटनीतिमा पनि एउटा महत्त्वपूर्ण कदम हुन जान्छ। र अन्त्यमा रवि लामिछानेको यो भ्रमण केवल एउटा राजनीतिक टुर मात्रै रहेन। देउवा, प्रचण्ड र ओलीले भोगेको कूटनीतिक चिसोपनको बदलामा रासपाका सभापति रवि लामिछानेले पाएको यो न्यानो स्वागतले प्रष्ट भनिरहेको छ कि नयाँ दिल्लीले अब काठमाडौँलाई हेर्ने चस्मा समेत फेरेको छ। नेपालका पुराना नेताहरू विगतमा दिल्ली जाँदाखेरि आलोचनाको पोका लिएर फर्किन्थे, तर रवि लामिछानेले नयाँ दिल्लीमा पाइला टेकेको भोलिपल्ट हिन्दुस्तान टाइम्समा एउटा महत्त्वपूर्ण लेख सार्वजनिक गरेर नेपालको एजेन्डाहरू प्रष्ट रूपमा अगाडि सारे। यो प्रयाससँगै उनले भारत नेपालको कूटनीतिक सम्बन्धमा एउटा नयाँ मानक स्थापित गराउन प्रयास गरेको देखिन्छ। तर यहाँ स्मरण गर्नुपर्ने कुरा के छ भने यस्तो राजनीतिक भ्रमणको नतिजा रातारात देखिँदैन, दीर्घकालीन रूपमा यसले असर गर्दै जान्छ। यसको प्रतिफल दीर्घकालीन रूपमा देखिने गर्छ। भारतको तर्फबाट दिएको यो उच्च सम्मान, यो न्यानो सद्भावलाई रवि लामिछाने र उनको पार्टीले कसरी राष्ट्रिय हितमा प्रयोग गर्न सक्छ त्यो भने आगामी दिनहरूले नै देखाउनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? अर्को यस्तै भिडियो लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छौँ। नमस्कार।